हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नै च्यानल माइन्ड डेभलपरमा। साथीहरू, आजको भिडियो कुनै बकबकको सुरु गरौँ, किनकि आजको भिडियोमा धेरै नै इम्पोर्टेन्ट खालको क्वेसनहरू समावेश गरिएको छ र म यो चाहदिनँ कि तपाईहरुको दिमाग मेरो यो बकबक सुनेर खराब होस्, किनकि मैले नि यो क्वेसन पढ्दाखेरि थाहा पाएँ कि हो आखिर ब्याङ्कमा यस्तो क्वेसन सोध्नु पर्यो र यस्तो सोद्धाखेरि नि राम्रो हुन्छ होला। सो आजको भिडियोको लागि हामी स्टार्ट गरौँ। So let's start. सबभन्दा पहिलो क्वेसन, नेपाल र तिब्बतबीच प्रथम वाणिज्य सन्धि कहिले भएको थियो? यसको करेक्ट एन्सर विक्रम सम्वत 1832। त्यस्तै क्वेसन नम्बर 2 मा छ, विश्वको पहिलो सहकारी संस्थाको नाम के हो? यसको करेक्ट एन्सर हो रोचडेल इन्स्टिट्युटेबल एक्टिभ सोसाइटी। यसको करेक्ट एन्सर हो। र 3 नम्बरमा छ, नेपालको सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क कुन हो? र हामी सबैलाई थाहा छ राष्ट्रिय वाणिज्य ब्याङ्क। त्यस्तै क्वेसन नम्बर 4 मा छ, नेपालको आर्थिक तथा वाणिज्य राजधानी भनेर कुन सहरले चिनिन्छ? यसको करेक्ट एन्सर हो वीरगन्जलाई, किनकि सबैभन्दा धेरै ट्याक्स र राजस्व वीरगन्जबाट नै निस्किन्छ, हामी वीरगन्ज नाकाबाट आउँछ। त्यस्तै क्वेसन नम्बर 5 मा छ, डेपुटी गभर्नरको नियुक्ति कसले गर्दछ? यसको करेक्ट एन्सर हो गभर्नरको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदले। र क्वेसन नम्बर 6 मा छ, डेपुटी गभर्नर सञ्चालनको कार्यकाल कति वर्षको हुन्छ? यसको करेक्ट एन्सर हो 5 वर्ष। त्यस्तै क्वेसन नम्बर 7 मा छ, नेपालको मौद्रिक एकाइ के हो? रुपैयाँ, यानि कि 1 पैसाको बराबर 1 रुपैयाँ हुन्छ। त्यस्तै क्वेसन नम्बर 8 मा छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कुन कुन ऐनहरू खारेज गरेको थियो? यसको करेक्ट एन्सर नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 र मुद्रा ऐन 2040 खारेज गरेको थियो। त्यस्तै क्वेसन नम्बर 9, पारिवारिक बजेट संरक्षण कसले गर्दछ? यसको करेक्ट एन्सर नेपाल राष्ट्र ब्याङ्क। त्यस्तै क्वेसन नम्बर 10 मा छ, नक्कली कागजात पेश गरी खाता खोल्नेलाई कस्तो सजाय हुन्छ? त्यसको करेक्ट एन्सर हो बिगो बिराई, बिगो खुलेको, बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद हुन्छ। र त्यस्तै ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित टिबीको पुरा रूप के हो? यसको एन्सर हो ट्रेजरी बिल। क्वेसन नम्बर 12, भाखा ननाघेको र 3 महिनासम्म भाखा नाघेको कर्जालाई कस्तो कर्जा मानिन्छ? यसको करेक्ट एन्सर असत, यानि कि PASS pass. त्यस्तै क्वेसन नम्बर 13 मा छ, पूर्ण सरकारी लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? र हामी सबैलाई थाहा छ, यसको करेक्ट एन्सर हो राष्ट्रिय वाणिज्य ब्याङ्क, जुन पूर्ण सरकारको लगानीमा बनेको छ। त्यस्तै क्वेसन नम्बर 14, राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको थियो? हामीले सबैलाई थाहा छ विक्रम सम्वत 2022 साल माघ 10 गते। यो थाहा हुनैपर्छ र यो धेरै इम्पोर्टेन्ट क्वेसन पनि छ। त्यस्तै क्वेसन नम्बर 15 छ, नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? यसको करेक्ट एन्सर नेपाल ब्याङ्क लिमिटेड। र नेपालको दोस्रो वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क। यो याद राख्नुहोस्, धेरै इम्पोर्टेन्ट हुन्छ। त्यस्तै क्वेसन नम्बर 17 मा छ, यो पनि धेरै इम्पोर्टेन्ट छ, रु 250 मा कुन जनावरको चित्र अङ्कित थियो? हामी सबैलाई कसैलाई प्रायलाई थाहा छैन र यसको एन्सर हो गाई। गाईको चाहिँ त्यसमा चित्र थियो। त्यस्तै प्रश्न नम्बर 18, राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कुन कानुन बमोजिम भएको थियो? यसको करेक्ट एन्सर राष्ट्रिय वाणिज्य ब्याङ्क ऐन 2021। त्यस्तै क्वेसन नम्बर 19 मा छ, IBRD को पुरा रूप के हो? यसको करेक्ट एन्सर हो International Bank for Reconstructions and Develop. त्यस्तै 20 नम्बर क्वेसन रहेछ, भुक्तानी पछ्यौट तथा हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने कार्य कसले गर्दछ? यसको करेक्ट एन्सर हो नेपाल राष्ट्र ब्याङ्कले। यो इम्पोर्टेन्ट क्वेसन छ र सोधिराखेको हुन्छ। त्यस्तै क्वेसन नम्बर 21 छ, आर्जन गर्नुभन्दा अगाडि प्राप्त भएको आम्दानीलाई के भनिन्छ? यसको एन्सर हो अग्रिम आम्दानी। त्यस्तै क्वेसन नम्बर 22, नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर हिमालयन शमशेर जङ्गबहादुर राणा कार्यकाल कुनको कुन हो? हामी कि जङ्गबहादुर राणाको कार्यकाल कुन थियो? त्यसको करेक्ट एन्सर हो 2013 वैशाख 14, 2017 माघ 25 सम्म। त्यस्तै क्वेसन नम्बर 23 छ, चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको थियो? यसको करेक्ट एन्सर हो बेलायतबाट। त्यस्तै क्वेसन नम्बर 24 मा छ, नेपाल राष्ट्र ब्याङ्कको आफ्नो मासिक बासलात कहिले प्रकाशन गर्नुपर्दछ? यसको करेक्ट एन्सर हो प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र। त्यस्तै क्वेसन नम्बर 25 छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रमाणीकरण कहिले भएको थियो? त्यसको करेक्ट एन्सर हो 2074 वैशाख 10 गते। साथीहरू, यो क्वेसन धेरै नै इम्पोर्टेन्ट छ, त्यही भएर यो क्वेसनलाई ख्याल ठट्टामा नलिनु होला र सकेसम्म राम्रोसँग यसलाई सम्झेर याद गर्नुहोला। त्यस्तै क्वेसन नम्बर 26 छ, ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक हुन कति वर्ष उमेर पुरा गर्नुपर्दछ? यानि कि ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालन हुनको लागि कति वर्ष उमेर पुरा हुनुपर्छ? यसको करेक्ट आन्सर हो 25 वर्ष। त्यस्तै नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार कसलाई रहेको छ? र हामी सबैलाई थाहा छ नेपाल राष्ट्र ब्याङ्कलाई। त्यसको करेक्ट आन्सर नेपाल राष्ट्र ब्याङ्क। त्यस्तै क्वेसन नम्बर 28 मा छ, नेपाल राष्ट्र ब्याङ्कको आय व्ययको विवरण तयार गर्दा कुन लेखामानको लेखामानको पालना गर्नुपर्दछ? यसको करेक्ट आन्सर हो नेपाल लेखामानको। त्यस्तै 29 नम्बरमा छ, नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? यसको करेक्ट आन्सर हो महालेखा परीक्षकले। र त्यस्तै क्वेसन नम्बर 30मा छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार आफ्नो खातामा मौजाद रकम नभएको जानी जानी चेक काटिदिनेलाई कस्तो सजाय हुन्छ? यसको करेक्ट आन्सर हो बिगो भराई, बिगो खुलेकोमा बिगो बमोजिम जरिवाना र 3 महिना जेल यसको पनि हुँदो रहेछ। सो साथीहरू, यो थियो आजको 30वटा क्वेसन जुन म तपाईँहरूको लागि आज छानी छानी ल्याएको छु। र साथीहरू, अर्को भिडियोमा नि म तपाईँहरूको लागि यस्तै इम्पोर्टेन्ट क्वेसनहरू छानेर जहाँबाट भएर नि म तपाईँहरूको लागि ल्याएको छु। साथीहरू, यदि भिडियो राम्रो लागेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोस् र यस्तै क्वेसन सधैँ पाउनको लागि र ब्याङ्कसँग प्रिपेरेसनको लागि तयारी गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि म भिडियो ल्याउँदाखेरि तपाईँलाई त्यसको नोटिफिकेसन जाओस्। र तपाईँसँगले bye bye, take care and see you.